भन्ने गर्छौँ।
गजब कुरो गरिदिनु भयो।
हजुर
अब अन्तिममा
हजुर
आजको यो भागम भागको जमाना हैन, प्रतिस्पर्धाको जमाना, हरेक मान्छेलाई लाग्छ मैले सफल मान्छे भन्नुभन्दा पनि सफल केमा हुने हो त्यो थाहा छैन, क्यारियरमा सफल हुने, बिजनेसमा सफल हुने, त्यस्तोमा धेरै मान्छेहरू सुसाइड गर्दैछन्, मर्दैछन् हैन, फ्रस्ट्रेसनमा जाँदैछन्, डिप्रेसनमा जाँदैछन्।
हजुर हजुर हजुर, राइट।
त्यस्ता व्यक्तिहरूलाई अन्तिममा छोटोमा केही सन्देश दिन चाहनुहुन्छ कि?
म यही कुरा भन्न चाहन्छु सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ हैन, तपाईँहरूद्वारा अरूलाई पनि यो मेसेज एउटा सम्प्रेषण गर्न सक्नुहुन्छ। खास गरेर चाहिँ यो जीवन अनमोल छ। यो साधारण तपस्याबाट हामीले प्राप्त गरेको जीवन होइन। यो जीवन धेरै नै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण जीवनलाई सफल बनाउनको लागि हामीले आफूलाई बिहानदेखि नै एकदम दिनचर्या राम्रो बनाउनु पर्छ। किनकि यो जीवन जसले दियो, एक त निमित्तमा मातापिता हुन्, बाँकी प्रकृति र परमात्माको आध्यात्मिक सम्बन्धबाट पाएका छौँ। यो जीवनलाई चाहिँ फर्स्ट क्लास बनाउनु पर्छ। यसबाट हामी आफूलाई कहिल्यै पनि हीनताबोध, कहिले पनि आफूलाई एउटा चाहिँ निराशा हुने किसिमको बोलहरू, विचारहरू, सङ्कल्पहरू कहिल्यै हामीले नगर्ने। म महान छु, मैले असल काम गर्नुपर्छ र महान कार्य गर्नको लागि यो धरतीमा मेरो आगमन भएको हो। म पाहुना हो, केही दिनको लागि हो, तर म फर्स्ट क्लास जीवन बनाएर जान्छु। मेरो जन्म विशेष कार्य गर्नको लागि भएको हो भन्ने कुरा मात्रै हामीले सोच्यौँ र जसले जन्म दियो, जसले ज्ञान शिक्षा दियो, जसले यो जुन वातावरणले हामीलाई बनाइराखेको छ, उनीहरूप्रति आभारी भएर धन्यवाद मात्रै गर्न सक्यौँ भने हाम्रो जीवन आफसे आफ पल्लवित पुष्पित हुन्छ। बाँकी सब कुरा परमात्माले म्यानेज गरिदिएको छ। हामी आफूलाई के सोच्छौँ भने म एउटा आत्मा हुँ, मैले महत्त्वपूर्ण यो शरीर प्राप्त गरेको छु र यो शरीरलाई पाँच तत्त्व प्रकृतिले साथ दिएको छ। प्रकृतिलाई धन्यवाद दिँदै, परमात्माको माध्यम बनेका मातापिताहरूप्रति आभार व्यक्त गर्दै आफ्नो दिनचर्यालाई राम्रो बनाएर शुभ कर्म गरौँ, शुभ सोचौँ अनि शुभ गऱ्यौँ भने लाभै लाभ हुन्छ। त्यसैलाई नै हामी शुभ लाभ भन्छौँ हैन, शुभ दिन भन्छौँ, शुभ रात्रि भन्छौँ। यो शुभ दिन होस्, शुभ रात्रि होस्, शुभ कर्म होस् र लाभै लाभ भएर हर्षित जीवन होस्। हामीले तनाव त आफैले बनाएको हो। मलाई तनाव छ यार, जतिखेर टेन्सन, कस्तो टेन्सन भएको छ, उठ्ने बित्तिकै टेन्सन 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 बनाएपछि जब यो टाउकोमा हामीले एउटा सन लाग्दाखेरि त कस्तो हुन्छ, 10वटा सन अर्थात् 10 the sun भन्नुको मतलब 10वटा सूर्यको ताप लागिरहेको छ। एउटा विद्यार्थीले पनि मलाई यहाँ कति टेन्सन भएको छ भन्छ, आमा बाउले पनि टेन्सन। यो टेन्सन भन्ने खेती गऱ्यौँ क्या हामीले, अनि जे खेती गर्छौँ त्यही नै हुन्छ। आजदेखि टेन्सन होइन, अटेन्सन।